नमस्कार साथीहरू, आज वैशाख 9 गते मंगलबारको नेप्सेको अपडेट र आज सर्वाधिक बढ्न सफल सेक्टर अदर सेक्टर र यो सेक्टर अन्तर्गतको HRL भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स 9.96 अङ्कले घटेर बन्द भएको छ। कारोबार रकम 8 अरब 32 करोड भन्दा बढीको परेको छ। यो अन्तिम 15 मिनेटको जुन एभरेजिङ गर्ने नियमले 4 अङ्क जतिले घटेको नेप्से पछाडि एभरेजिङ गर्दा 9.96 अङ्कले घटेर बन्द भएको छ। यो नियमले चाहिँ लगानीकर्ताको मनोविज्ञानलाई असर पारेको जस्तो अवस्था देखिन्छ, किनभने थोरै अङ्कले बजार घट्दै गर्दाखेरि पनि पछाडि चाहिँ एभरेजिङमा बढी अङ्कले घटेको जुन देखिराखेको छ, त्यसले गर्दाखेरि यो नियम त्यति उपयुक्त नलागे जस्तो हामीलाई लागिराखेको छ। आजको नेप्सेको घटाइका कारणहरू र नेप्सेको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै आज सर्वाधिक प्रतिशतले बढ्न सफल अदर सेक्टर र यो सेक्टर अन्तर्गतको हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईहरु समक्ष हामी प्रस्तुत गर्न जाँदैछौँ। यो भिडियो हेरेर साथ दिनुको लागि अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको समरीलाई हामीले ब्रोकर नम्बर 62 को यो क्यापिटल म्याक्सको चार्टबाट तपाईहरुलाई जानकारी गराउन खोज्दैछौँ। आज नेप्से 2688.32 अङ्कमा पुगेर बन्द दिएको छ। 9.96 अङ्कले घटेको छ र 0.36% घटेको छ। यस्तो प्रकारको चार्ट आज नेप्सेमा फर्मेसन भएको छ। आज यो चाहिँ टोटल टर्नओभरमा 8 अरब 32 करोड 12 लाख 22,188 रुपियाँ 84 पैसाको कारोबार भएको छ। यति कित्ता आज कारोबार भएको छ भने मार्केट क्यापिटलाइजेसन 44 खरबभन्दा माथि परेको छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। आज नेप्से लगायत सबै सब इन्डेक्सहरू banking, development, finance, micro finance, non life, life र हाइड्रो पावर घट्दै गर्दा होटेल एन्ड टुरिज्म र म्यानुफ्याक्चरिङ बढेको रहेछ। इन्भेस्टमेन्ट सेक्टर घट्दै गर्दा, ट्रेडिङ घट्दै गर्दा अदर सेक्टरमा आज आक्रामक वृद्धि देखिएको छ भने म्युचुअल फन्ड आज घटेको अवस्था देखिन्छ। आजको दिन टप गेनरमा NMIC भन्ने कम्पनी रहेछ। त्यस्तै गरी यो क्रिस्ट माइक्रो, मकर, यो ग्रिन लाइफ, NRIC, PPPL, TPC, सर्वोत्तम लगायतका कम्पनीहरू एकदमै टप गेनरमा रहेछ, जुन कम्पनीको हिजो हामीले यो सर्वोत्तमको विश्लेषण पनि गरेका थियौँ। त्यस्तै गरी आजको टप लुजरमा चाहिँ यो corporate development bank, Laxmi sunrise promoter share एउटा यो फन्ड रहेछ, NGPL, HIDCL, UNHPL, NSDL, HPPL लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् है। टप टर्नओभरमा आज NGPL 1 नम्बरमा छ। त्यस्तै गरी हिमालयन पावर पार्टनर HRL तेस्रो नम्बरमा आइपुगेछ फेरि आज, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। NRIC यी दुवै अदर सेक्टरमा परेका छन्। रादी, UPCL, त्यस्तै गरी सानिमा माई, HIDCL pro लगायतका कम्पनीहरू आज टप टर्नओभरमा परेका रहेछन् भने श्रेय ट्रेडमा यस्ता प्रकारका कम्पनीहरू छन् भन्ने कुरा मैले तपाईँलाई यो क्यापिटल म्याक्सको चार्टबाट जानकारी गराउन चाहेँ। ब्रोकर नम्बर 62 मा गएर तपाईँले TMS खाता खोल्नुभयो भने यो क्यापिटल म्याक्सको यो चार्ट सित्तैमा चलाउन पाउनुहुन्छ। अरू ब्रोकरहरूले पनि यो क्यापिटल म्याक्सबाट सिक्ने हो कि यस्ता प्रकारका सेवाहरू आफ्ना क्लाइन्टलाई दिने हो कि भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58 को सेल रहेछ, 45 को बाई छ, 42 को बाई छ, 34 र 49 को सेल छ, 48 को बाई छ, 38 को बाई छ, 44 को बाई छ, 56 बाई छ, 57 बाई छ। यसरी 10वटा उत्कृष्ट ब्रोकरमध्ये 7वटा ब्रोकरको आज बाइङ प्रेसर छ भने बाँकी 3वटा ब्रोकरको मात्र सेलिङ प्रेसर छ। यसरी हेर्दाखेरि आज बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा 10वटा ब्रोकरको फोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न चार्टबाट विश्लेषण गर्दा आज बजार 9.96 अङ्कले घटेको छ र स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ। लगानीकर्ताहरू एकदमै इन्डिसिजन बनिराखेका छन्, अनिर्णित बनिराखेका छन् भन्ने कुरा यो क्यान्डलले रिफ्लेक्ट गरिराखेको छ। यो लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन्ड लाइनलाई आज क्यान्डलले ब्रेकडाउन गरेको छ। लगानीकर्ताहरू किन इन्डिसिजन भइराखेका छन्, किन पर्खर हेरको रणनीतिमा छन् भन्दा एउटा मात्र कारण अहिले राष्ट्र ब्याङ्कको गभर्नर रिक्त भएको धेरै दिन भइसक्यो, तर अहिलेको सरकारले अहिलेसम्म पनि गभर्नर नियुक्ति गर्न सकिराखेको अवस्था छैन।
गभर्नर नियुक्ति गर्नको लागि 3 सदस्यीय जुन सिफारिस समिति बनाइएको थियो त्यो समितिका एउटा सदस्यले आज राजीनामा दिनुभएको छ। यसबाट के बुझिन्छ भन्दा गभर्नर नियुक्तिमा एकदमै महाकिचलो भइराखेको छ सरकारभित्र भन्ने कुरा बुझिन्छ। आज कता कता कुनै पत्रिकाहरूले पूर्व अर्थमन्त्री पूर्व गभर्नर खतिवडाजीलाई फेरि पुनः गभर्नर बनाउन खोज्दैछ सरकारले भनेर पनि आइराखेको छ। यस्ता कुराहरूले गर्दाखेरि कस्तो गभर्नर आउने हो, के हुने हो, गभर्नर आइसकेपछि बजारलाई हेर्ने रणनीति कस्तो हो, शेयर बजार, मुद्रा बजार, पुँजी बजार र अर्थतन्त्र बुझेको मान्छे आउने हो कि होइन भन्ने कुराको अन्यलता रहँदै गर्दाखेरि लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा छन् भन्ने कुरा बुझिन्छ। अब बजार म्याक्सिमम अझै घट्यो भने 2670 सम्म आउन सक्छ र बजारले अपट्रेन्ड समात्नको लागि यो कम्तीमा पनि 2733 भन्दा माथि जानुपर्छ। त्यसभन्दा माथि जाँदाखेरि अबको यो रेसिस्टेन्स एकदम कमजोर हुन सक्छ भन्ने कुरा हामीले हिजो पनि भनेका थियौँ, आज पनि त्यही भन्न चाहन्छौँ भने यता फिबोनाचीबाट हेर्दाखेरि यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि 0.382मा बार बार यसपालि बजारले सङ्घर्ष गरेको छ। अब इतिहास रिपिट हुन्छ भन्ने मान्यतालाई आधार मानेर हामीले वर्तमानमा विश्लेषण गर्ने हो भने पहिलाको अवस्थालाई यहाँ तपाईँलाई देखाउन चाहन्छु। यहाँबाट एउटा बटम लगाएर एउटा हाई लगायो, अनि फेरि लो लगाउन आयो, हायर लो बनायो, फेरि इक्वल हाई बनायो, अनि फेरि हायर लो बनायो, अनि हायर हाई बनायो, अनि हायर लो बनाएर हायर हाई बनाएको थियो। यस्तै अवस्था अहिले पनि रिपिट हुन खोज्दै गरेको हो कि, जस्तै यो लो यहाँ लो भयो, अनि यो हाई यो हाई भयो, अनि यो लो यो लो भयो, त्यस पछाडि यो हाई यो हाई भयो। अब अहिले फेरि यो लो बनाउँदैछ, 3 दिन यहाँ पनि घटेको थियो, आजसित यहाँ पनि 3 दिन घट्यो। अब भोलिबाट फेरि फर्केर माथि जाने अनि एउटा सामान्य करेक्सन आउने 0.618 सम्म पुगेर फेरि एउटा करेक्सन आएर अनि बल्ल र्याली समात्न सक्ने सम्भावना विगतलाई आधार मानियो भने देखिन्छ। र त्यसको लागि गभर्नरको फाइनल हुनु पर्यो, सरकारले कसलाई गभर्नर नियुक्ति गर्ने हो त्यो कुरा आउनु पर्यो। त्यस पछाडि बल्ल बजारले अपट्रेन्ड समात्न सक्छ। अब बजारको घटाइ म्याक्सिमम भयो भने त्यही 60-70 सम्म हो कि भन्ने अवस्था देखिन्छ। जस्तै भोलिको दिनमा इन्ट्राडेमा यहाँसम्म आएर फेरि माथि जान सक्ने सम्भावना पनि छ। 3 दिन घटिसकेपछि यहाँबाट उठेको थियो, यसलाई आधार मान्ने हो भने यस्तो अवस्था देखिन्छ। फिबोनाचीबाट हेर्दाखेरि यस्तो अवस्था छ भन्ने कुरा राख्न चाहे, इतिहासलाई आधार मान्दाखेरि यस्तो अवस्था छ भन्ने कुरा राखिसकेपछि अब पिभोटबाट हेर्दा पिभोटको बेस लाइनमा ठोकिएर बजार खसेको थियो। सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनको लाइनले अझैसम्म सेल दिएको छैन। इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडमा चाहिँ बेस लाइनलाई कन्भर्जन लाइनले क्रस गरेर माथि गएको अवस्था छ, तर क्लाउडमा ठोकेर क्यान्डल तल आइराखेको अवस्था देखिन्छ। यो पनि अलिकति नेगेटिभ छ भने यता EMA 5 days EMA 20 डेजलाई गोल्डन क्रस ओभर गरेर फेरि हुक बनाउन आएको जस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब चुकुलको रेसिस्टेन्स माथि नै छ। अहिले चाहिँ चुकुलको रेसिस्टेन्स चाहिँ यसले 2732तिर देखाइराखेको छ। त्यस पछाडि त 2929तिर यसले रेसिस्टेन्स देखाइराखेको छ भने सपोर्ट चाहिँ 2631तिर यसले देखाइराखेको अवस्था हामीले हिजो पनि भनेका थियौँ, आज पनि त्यही कुरा रिपिट गर्न चाह्यौँ। बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको अप्पर बेन्ड माथितिर अब उठ्न सुरु गरेको जस्तो अवस्था देखिन्छ। अहिले EMA 5 डेजलाई क्यान्डलले छोडेर तल गएको छ। अब म्याक्सिमम घटाइ भयो भने यो मिडिल बेन्ड भनेको कतिसम्म छ, 2672सम्म छ, त्यही 70तिरबाट बजार फर्किन्छ कि भन्ने आशा गरौँ। यस्तो अवस्था यहाँबाट देखिन्छ। भोल्युम सेलिङको छ, तर हिजोको भन्दा आज कम भोल्युम छ, 8 अरब 32 करोडको भोल्युम छ, जबकि हिजो 8 अरब 77 करोडको भोल्युम थियो। सेलिङको भोल्युम छ, तिन दिन लगातार सेलिङको भोल्युम परेको छ। यता आरएसआई फेरि माथि गएर यो 50को न्युट्रल जोनभन्दा पनि तल झरेको छ, योभन्दा तल जानु भएन, या हायर लो बनाउँदै उठ्नु पर्यो आरएसआईले। यता एमएसिडीको बार मधुरो भएर छुटिएको छ, एमएसिडी 12 डेजको लाइन हल्का तल मडिन सुरु गरेको छ। अब यस्तो पनि यस्तो अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआई पनि फेरि मडिन खोजेको छ। यता मनी फ्लोबाट हेर्दाखेरि बजारमा पैसा आउटफ्लो भइराखेको अवस्था देखिन्छ भन्ने कुरा मैले विभिन्न चार्टबाट आजको नेप्सेलाई विश्लेषण गरेर तपाईँलाई प्रस्तुत गर्ने जमर्को गरेको थिएँ। अब यो कुरा हामीले तपाईँलाई राख्यौँ, अब तपाईँहरूले पनि बुझेर अध्ययन गरेर सिकेर मात्र हाम्रा कुरालाई आधार नमानिकन आफूले पनि बुझेर लगानी गर्नको लागि अनुरोध गर्दै, यदि तपाईँहरूले यस्ता प्रकारका कुराहरू सिक्न चाहनुहुन्छ, स्मार्ट चार्ट, एआई चार्टबाट धेरै कुराहरू ज्ञान लिन चाहनुहुन्छ भने नेपाली पैसाको स्मार्ट वेल्थ भन्ने प्रोडक्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल लिङ्क गरिएको हाम्रो कुपन प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ। होइन म एआई चार्ट लिन्छु, ट्रेड गर्छु भन्नुहुन्छ भने तपाईँले यो एआई चार्टमा अहिले 50% छुट पाउँदै हुनुहुन्छ। बम्पर यसले चाहिँ अफर दिएको छ, 25% रिस्क र 75% रिवार्ड भन्दैछ यसले। यतातिर यसले आजको दिनमा बाई लिस्टमा परेका कम्पनीहरू, सेल लिस्टमा परेका कम्पनीहरूको सूची पनि दिएको छ। यस्ता कुराहरू बुझ्न चाहनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्दा 50% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज सबभन्दा बढी बढेको सेक्टर र त्यो सेक्टर अन्तर्गतको री इन्सुरेन्स लिमिटेडको अवस्थाको बारेमा पनि आज हामी चर्चा गर्न जाँदैछौँ। यो कम्पनीको आज 26.69 अङ्कले वृद्धि देखियो। यसको चाहिँ पब्लिक सेयर 3.12 करोड युनिट 30%, प्रमोटर सेयर चाहिँ 70% छ भने यसको 10 अरब 40 करोडको यो कम्पनी हो। यसले थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेको छैन। थर्ड क्वार्टरको रिपोर्ट एकदमै राम्रो आउँछ भन्ने बजारिया हल्ला छ। अब हल्लाकै पछाडि लाग्न त हुँदैन। इपिएस 11.74 छ सेकेन्ड क्वार्टरको, एनुलाइज पनि त्यति नै छ, रिसिभेबल पनि त्यति नै छ, नेटवर्थ पनि राम्रै छ, 161.57 भनेको नराम्रो होइन। पी रेसियो यस्ता प्रकारका कम्पनीहरूको पी रेसियो अलिक बढी नै हुन्छ, पिबिबी रेसियो पनि बढी नै छ, आरओए 7.38 छ, यो पनि ठिकै हो। आरओए राम्रो छ, एकदमै उत्कृष्ट छ। ग्रोथ रेट चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा 2.36% नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट ओभर भ्यालु देखिन्छ भन्ने कुरा यहाँबाट राख्नु छ। यस्तो प्रकारको चार्ट प्याटर्न फर्मेसन गरेको छ यो कम्पनीले। आजको दिनमा एकुमुलेसन 21 नम्बर ब्रोकरले 56, 36, 62, 65, 49, 64 लगायतका ब्रोकरको एकुमुलेसन रहेछ। धेरै ब्रोकरहरूले आज बाई गरेका रहेछन् भने 43, 34, 66, 77, 25 लगायतका ब्रोकरहरूको सेल रहेछ। वान विकबाट हेर्दाखेरि वान विकमा सबभन्दा बढी 65 नम्बर ब्रोकरले उठाएको रहेछ भने 45ले बेचेको रहेछ। 60, 35, 81, 42, 44 लगायतका ब्रोकरहरूको एकुमुलेसन बढी छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने आज 58 नम्बर ब्रोकरले 26,066 किता 21, 60, 48, 36 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा 58को 24,888 रहेछ, बाई नै बढी छ। 34, 43, 60 लगायतका ब्रोकरको सेल छ भने यता एक महिनाको होल्डिङमा 32 नम्बरले अझै पनि 92.4 के नेट होल्डिङ गरेको छ। 58, 35, 65, 67 लगायतका ब्रोकरको नेट होल्डिङ बढी छ भने आज ब्लकमा ट्रान्जेक्सन हुँदाखेरि आज चाहिँ सेलकै बढी रहेछ। 45,249 सेलको ब्लकमा सेल छ भने 26,175 ब्लकमा बाई छ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको ब्रोकर जोनमा कुन कुन ब्रोकरको फेभराइट बाई र फेभराइट सेल कुन कम्पनी परे भन्ने सन्दर्भमा जस्तै यो कम्पनी यो शिवश्री भन्ने कम्पनी 91, सिन्धु लगायत कम्पनीहरू आज फेभराइट बाईमा रहेछन् भने अब हामी फेभराइट सेलमा परेका कम्पनीहरू कुन कुन रहेछन् भन्ने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यस्ता कम्पनीहरू आज फेभराइट सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका कुराहरू सिकेर बुझेर अध्ययन गरेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ, चुकुललाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्। यसका हरेक प्रोडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस 1 इयरको प्रोडक्ट ज्यादै राम्रो छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी अदर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले अदर सेक्टरलाई मेरो लगानीको यो एआई चार्टबाट विश्लेषण गर्दा आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। एउटा रेसिस्टेन्ट जोनमा यसले यस एमएमए 10 डेज भन्दा माथि गएर आज क्लोजिङ दिएको छ। 2420देखि 2490मा यसभन्दा अगाडि ठोकेर तल झरेको रहेछ, तर यो लो भन्दा माथिबाटै फर्क्यो, हायर लो मेन्टेन गर्यो यसले। अब यसले हायर हाई बनाउनको लागि यता 2840देखि 2900सम्म जानुपर्छ। आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ भन्ने कुरा राख्न चाहिँ अब सपोर्ट भनेको त्यही 2325-30तिर छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा 20वटा कम्पनीहरू यो मेरो लगानीको एआई चार्टमा बाई लिस्टमा परेका रहेछन्। जस्तै आज बाई लिस्टमा परेका कम्पनीहरूको सूची तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। एमकेएचएल भन्ने बाई लिस्टमा परेको रहेछ। किन बाईमा पर्यो भन्दा सपोर्ट जोनमा आएर मजाको ग्रिन क्यान्डल बन्यो र यसले के भन्छ भन्दा 665देखि 695मा बाई गर, 770देखि 790मा सेल गर, जुन बाईको सेलको रिस्क 1 हुँदा रिवार्ड 2 छ र 665 भन्दा तल गयो भने स्टप लस हान भनेर यो आई चार्टले बताएको छ। र आजको दिनमा सेल लिस्टमा परेका कम्पनीहरू यति कम्पनीहरू रहेछन् भन्ने कुरा यहाँबाट राखिसकेपछि तपाईँले यो मेरो लगानीका विभिन्न ड्यासबोर्डमा उल्लेख गरिएका यी पोर्टलहरू, यी फिचरहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोस्। 10% हरेक प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि एचआरएल भन्ने कम्पनीलाई अब प्राइस एक्सनबाट विश्लेषण गर्दा यसले चाहिँ यसमा पनि इतिहास रिपिट भएको अवस्था देखिन्छ। यहाँबाट एउटा हाई बनायो अनि करेक्सन आयो, अनि अहिले पनि यहाँबाट एउटा हाई बनायो अनि करेक्सन आएर यही जुन सपोर्टको ट्रेन्ड लाइन छ, यो लो र यो लोलाई आधार मानेर खिचिएको ट्रेन्ड लाइन, त्यही ट्रेन्ड लाइनमा यता पनि सपोर्ट लिएर उठेको थियो। अहिले पनि त्यही ट्रेन्ड लाइनबाट आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेर उठेको छ। अब यसले चाहिँ अपट्रेन्ड समात्नको लागि कम्तीमा पनि यो हाईभन्दा माथि जानु पर्यो, 0.618 भन्दा माथि जानु पर्यो। मानव 1070 भन्दा माथि गएर यसले क्लोजिङ दिन सफल भयो भोलिका दिनमा भने यसको यात्रा 1125देखि 1155 र अब जाँदा त यो हाईभन्दा पनि माथि हायर हाई बनाउनुपर्छ।
त्यस पछाडि 1.618 भनेको 1298 लगभग 1300 सम्मको यात्रा यसले तय गर्ने अवस्था देखिन्छ। यसले मजाको डब्लु प्याटर्न पनि फर्मेसन गरेको छ। यहाँबाट लो बनाउन आयो अनि हाई बनायो। अब नेकलाइनलाई तोड्नु पर्यो। नेकलाइन कता छ त भन्नुहुन्छ भने यो नेकलाइन 1065 देखि 1085 को एरियामा एउटा नेकलाइन छ। त्यो नेकलाइनलाई तोडेपछि हिजो जस्तै सर्वोत्तमले तोडेको थियो, आज बुम बुम भयो सर्वोत्तम। त्यसै गरी यसले भोलिका दिनहरूमा यो नेकलाइनलाई तोड्न सफल भयो। पहिला त यो माथिबाट खसेको एउटा रेसिस्टेन्सको ट्रेन्ड लाइनलाई तोड्नु पर्यो, जुन 1040 भन्दा माथि गयो भने यसलाई तोडिन्छ। आज त्यही लाइनमा ठोकिएर अलिकति अप्पर स्याडो क्यान्डल बनाएको छ र यता चाहिँ यो ट्रेन्ड लाइनमा सपोर्ट लिएको छ र 0.236 मा सपोर्ट लिएर उठेको छ। डब्लु प्याटर्न फर्मेसन गरेको छ, हायर लो बनाएको छ। अब यसलाई तोडेर हायर हाई बनाउन जानु पर्यो। अब हायर हाई बनाउन जानको लागि यो हाईलाई पनि तोड्दै 1.618 सम्म यो जान सक्ने अवस्था छ। एउटा सपोर्ट जोन 1000 देखि 1020 मा छ यसको र 0.236 को सपोर्टमा सपोर्ट लिएर उठेको छ। यस्तै ट्रेन्ड यहाँबाट माथि गयो अनि हायर लो बनाएर अनि मजाले स्विङ आएको थियो। यहाँ पनि त्यही अवस्था देखिएको छ। यहाँबाट माथि गयो अनि एउटा करेक्सन आयो। अब मजाले यही तरिकाले माथि जान सक्ने सम्भावना देखिन्छ। अबको यसको क्यान्डलको रेसिस्टेन्ट पहिलाको हाई भनेको 1125 देखि 1155 मा छ भन्ने कुरा मैले फिबोनाचीबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट, नेकलाइनबाट तपाईँलाई जानकारी गराउन चाहेँ। यस्तो प्रकारको मजाको डब्लु प्याटर्न फर्मेसन गरेको छ। यो ट्रेन्ड लाइन यसको अब एकदम स्ट्रङ सपोर्ट जोनमा काम गर्यो। अब यसलाई भोलि तोड्दै अगाडि बढ्यो भने यो नेकलाइन तोडेर अगाडि बढ्छ अनि त्यस पछाडि माथि जान्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। भोल्युमले आज सपोर्ट गरेको छ, तर एभरेज लाइनभन्दा अलिक तलै छ भोल्युम, त्यति फुल्ली एकदमै आक्रामक भोल्युम चाहिँ परेको छैन। त्यसै गरी यो पिभोटको बेस लाइन पनि 1040 तिरै रहेछ। 1040 भन्दा माथि गयो भने यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्छ। यसबाट पनि भोलि यो 1040 भन्दा माथि हुनुपर्छ भने यतातिर बाई सिग्नल दिएको यही ट्रेन्ड लाइनमा सपोर्ट लिएर क्यान्डल उठेको अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। यसको रेसिस्टेन्स हेर्दाखेरि अब 1075 तिर, त्यस पछाडि 1156 तिर चुकुले देखाइराखेको छ। सपोर्ट चाहिँ 926 तिर यो पहिलाको लोमा यसले सपोर्ट देखाउँदैछ भन्ने कुरा राखिसकेपछि आजको यो भिडियोमा हामीले नेप्सेको अवस्था, अदर सेक्टरको अवस्था र HRL भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने जमर्को गरेका थियौँ। यो भिडियो हेरेर तपाईँलाई केही फाइदा भयो, केही आइडिया आयो भने, तपाईँले भिडियो मन पराउनु भयो भने धेरैभन्दा धेरै साथीहरूलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ मोटिभेसन गर्नेछ र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। हामीसँग सामाजिक सञ्जाल त्यस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक लगायतका सञ्जालबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ आउनुहोस्, फेसबुकमा आउनुहोस्, हामीलाई फलो गर्नुहोस्, किनभने 5000को लिमिट पुरा भइसकेको छ। अनि मेसेन्जरमा आउनुहोस्, अनि टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, सेयरका कुराहरू आदान प्रदान गरौँला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।